हुनुहुन्थ्यो। मैले फट्टै सोध्ने बित्तिकै उहाँले फ्ल्याक्स ओइलको बारेमा तुरुन्तै नाम लिनुभयो। तर लिडर्स बिस्तारै स्टार्टिङमा कहिलेकाहीँ आफ्नै नाम पनि भुलिन्छ, तर कमसेकम उहाँले फ्ल्याक्स ओइलको नाम त याद गर्नुभयो। तर पछि एकछिनपछि जब फेरि अब उहाँलाई बिस्तारै महसुस भयो कि अब म पो बोल्दैछु, त्यसपछि फेरि फ्ल्याक्स ओइल 3 पटकको सट्टा उहाँले 1 पटक भन्नुभयो। यस्तो हुन्छ सामान्यतया। तर साथीहरू ध्यान राख्नुहोला, यसमा बिल्कुल अप्ठ्यारो मान्नु पर्दैन, लाज मान्नु पर्दैन, डर मान्नु पर्दैन। यही डरलाई हटाउनुको लागि आज हामी यो प्लेटफर्ममा उपस्थित भएका छौँ। यसरी नै हामी सबै साथीहरू एक एक गरेर हामी भित्र भएको एक एक डरलाई, लाजलाई, डरलाई, श्रमलाई यसरी बिस्तारै बिस्तारै हटाउँदै जानेछौँ अनि आफूले आफूलाई एक लिडरको रूपमा उभ्याउनेछौँ, हैन? जब तपाईँ लिडर बन्नुहुन्छ तब तपाईँको बिजनेस तपाईँले सोचे अनुसार नै अगाडि बढ्न सक्छ। त साथीहरू आजको क्रस क्वेसन करिब करिब यही नै पुरा हुन्छ। बाँकी अब म किनकि फेरि मैले पनि समय आज बचाउनु पर्ने छ, त्यो कारणले म आज जति पनि डेली निड्सका प्रोडक्ट्सहरू छ, जुन कन्ज्युमेबल प्रोडक्ट्स छ, त्यसको इम्पोर्टेन्स, त्यसलाई हामीले राइट तरिकाले कसरी प्रयोग गर्ने, कुनै कुनै प्रोडक्ट्समा म केवल नाम मात्र उच्चारण गर्छु भने कुनै कुनै प्रोडक्ट्स छ जसलाई तपाईँले सायद कसै कसैले त्यसलाई सही रूपमा प्रयोग गर्न सक्नु भएको हुँदैन, त्यसको बारेमा म आज डिटेल्समा चर्चा गर्नेछु। तपाईँहरू स्लाइडमा ध्यानपूर्वक हेर्नुहोला। तपाईँको अगाडि स्लाइडमा पहिलो प्रोडक्ट्स तपाईँले देखिरहनु भएको छ, त्यो प्रोडक्ट्सको नाम हो हेल्थ फुड अन्तर्गत, हैन, हेल्दी फुड अन्तर्गतको पहिलो प्रोडक्ट्स हो जुन शानदार प्रोडक्ट छ, त्यो हो राइस ब्रान ओइल। तपाईँले यसलाई सर्टमा माग्दाखेरि यहाँ सर आरबिओ दिनु भनेर पनि भन्नुहुन्छ, राइस ब्रान ओइल। अब राइस ब्रान ओइल यति महत्त्वपूर्ण किन छ, यसको बारेमा मैले केही केही साथीहरू उपस्थित हुनुहुन्थ्यो सायद लास्ट कुनै मिटिङ्समा, त्यति बेला मैले यसको बारेमा डिटेल्समा चर्चा गरेको थिएँ। राइस ब्रान ओइलको बारेमा हामीले यति राइस ब्रान ओइललाई यति महत्त्वपूर्ण किन मानिन्छ साथीहरू, ध्यान राख्नुहोला, किनकि तेल त मार्केटमा तपाईँलाई मस्टर्ड ओइल, तोरीको तेल पनि पाइन्छ, भटमासको तेल पनि पाइन्छ, बदामको तेल पनि पाइन्छ, के अरे नरिवलको तेल पनि पाइन्छ, तपाईँलाई पाम ओइल्स पनि पाइन्छ, सूर्यमुखी तेल पनि पाइन्छ। कयौँ तेलहरू अलग अलग खाने तेलको रूपमा प्रयोग हुन्छन्। अझै आजकल त म्याक्सिमम रिफाइन्ड ओइलको रूपमा मार्केटमा तेलहरू उपलब्ध हुन्छ। रिफाइन्डको मतलब, रिफाइन्डको जुन एक पद्धति हुन्छ साथीहरू ध्यान राख्नुहोला, रिफाइन्ड तेल प्रयोग गर्ने साथीहरूले अलग अलग स्रोतबाट जहाँबाट तेल आउँछ नि, हो त्यो तेल किनकि अलग अलग स्रोतबाट आएपछि त्यसमा गन्धहरू एक आपसमा जुझ्छ, त्यो कारणले त्यसलाई रिफाइन गर्दाखेरि एकदम हार्ड केमिकलहरू, तेजाबहरू जुन एसिड हुन्छ, एसिड प्रयोग गरेको हुन्छ अनि त्यसलाई 800 डिग्रीभन्दा म्याक्सिमम टेम्परेचरमा त्यसलाई बोइल गरेर त्यसको जति पनि गन्ध अनि त्यसको कलरलाई खतम गरिएर त्यसपछि त्यो रिफाइन तयार गरिएको हुन्छ। यस्तो प्रकारको तेल तपाईँ हाम्रो लागि धेरै नै नोक्सानदेह हुन्छ, किनकि त्यो तेलभित्र कुनै पनि प्रकारको पोषण हाम्रो शरीरको लागि उपयुक्त पोषण त्यसमा उपलब्ध नै हुँदैन। त राइस ब्रान ओइलको यति इम्पोर्टेन्स किन छ, म त्यो कुरा गर्दै थिएँ। कुनै पनि तेलमा अथवा कुनै पनि तेललाई स्वस्थ हुनको लागि, त्यो राम्रो हुनको लागि त्यसमा तीन प्रकारका अलग अलग फ्याटी एसिड्सहरू हुन्छ। मैले त्यसको नाम लिएको थिएँ, हैन। त्यसलाई के भनेको थिएँ मैले? सफा सेचुरेटेड फ्याटी एसिड, सफा, फुफा र मुफा, सेचुरेटेड, अनसेचुरेटेड र मोनोसेचुरेटेड, यसरी तीन प्रकारका अलग अलग फ्याटी एसिड्सहरू हर तेलमा मौजुद हुन्छ, त्यसमा उपस्थित, त्यसमा विद्यमान हुन्छ। तर दुनियाँमा पाइने जति पनि तेलहरू, इभन अलिभ ओइल जो निकै महँगो हुन्छ, मेरो हिसाबले 1200-1300 रुपियाँ, 1400 रुपियाँ लिटर पर्न जान्छ, त्यति महँगो तेलमा पनि यो तिनटै फ्याटी एसिड्स त्यो रूपमा ब्यालेन्स छैन। सफा, फुफा, मुफा यो तिनटै प्यारलल ब्यालेन्स छैन। कुनैमा ज्यादा हुन्छ, कुनैमा कम हुन्छ, कुनैमा दुईटा मात्र हुन्छ, कुनैमा एउटा मात्र हुन्छ। यदि तिनटै छ भने पनि कम ज्यादा कम ज्यादा यसरी हुन्छ। दुनियाँमा उपलब्ध एक मात्र तेल जुन physically refined rice bran oil, जुन तेलमा आवश्यक पर्ने तिनटै फ्याटी एसिड ब्यालेन्स छ, जति रूपमा जुन प्यारामिटरमा शरीरलाई चाहिन्छ त्यही प्यारामिटरमा यो तेलमा फ्याटी एसिड उपलब्ध छ। त्यो कारणले यो तेल हाम्रो शरीरको लागि निकै नै महत्त्वपूर्ण छ। भने कैयौँ तेलहरूमा जुन तेल तपाईँलाई देख्दाखेरिमा बिल्कुल गोल्डन कलरमा तपाईँले देखिरहनु भएको छ अगाडि स्लाइडमा, बिल्कुल राइस ब्रान ओइलको जुन कलर हुन्छ बिल्कुल सुनौलो कलर, सुन जस्तो कलरमा तपाईँले देख्न सक्नुहुन्छ। यसको कारण हो हर तेलमा केही न केही मात्रामा एन्टिअक्सिडेन्ट्सहरू हुन्छ हैन। त्यो एन्टिअक्सिडेन्ट मध्ये एउटा महत्त्वपूर्ण एन्टिअक्सिडेन्टको नाम हो, त्यसलाई भन्छ ओरिजिनल। यो अलग अलग टर्म्सहरू छ, यसलाई तपाईँले लास्ट टाइम पनि मैले भनेको थिएँ, जो पनि नयाँ साथीहरू हुनुहुन्छ चाहे त उहाँले नोट गर्न सक्नुहुन्छ, किनकि यो टर्म तपाईँले स्लाइडमा पनि पाउनुहुन्न हैन, तपाईँले अन्त कहीँ प्राय पढ्न पनि पाउनुहुन्न, तपाईँले गुगलमा सर्च गर्नु, विशेष रिसर्च पेपरहरूमा मात्र तपाईँले यो देख्न सक्नुहुनेछ। त्यो कारणले तपाईँले यसलाई नोट पनि गर्न सक्नुहुन्छ, किनकि यो प्रोडक्ट्सको बारेमा जब यस्ता केही टर्म्सहरू युज गर्नुभयो भने ठुलोभन्दा ठुलो मान्छेले पनि तपाईँको प्रोडक्ट्सप्रति विश्वास गर्न सक्छ, इजिली उसले लिन सक्छ हैन। त जुन तेलमा ओरिजिनल पर्याप्त रूपमा मौजुद हुन्छ, उपस्थित हुन्छ, त्यो तेलको कलर एकदम गोल्डन कलरको, बिल्कुल सुन जस्तो कलरमा देखिन्छ, जसरी तपाईँले फिजिकली रिफाइन्ड राइस ब्रान ओइललाई तपाईँले देख्न सक्नुहुन्छ। यो भित्र ओरिजिनल त्यति मात्रामा छ। यसको साथमा यो भित्र अन्य दुईटा एन्टिअक्सिडेन्ट जसलाई टोकोफेरोल अनि टोकोटेरोल पनि भनिन्छ, ओरिजिनल, टोकोफेरोल अनि टोकोटेरोल, यो तीन एन्टिअक्सिडेन्ट्स हर तेलमा उपलब्ध हुन्छ। तर सबै तेलमा यो तिनटै एन्टिअक्सिडेन्ट पाइएको हुँदैन, कुनैमा जम्मा एउटा हुन्छ, कुनैमा दुईटा हुन्छ भने तिनटै एन्टिअक्सिडेन्ट्स प्यारलल रूपमा पाइने एउटै मात्र दुनियाँको एउटै मात्र तेल भनेको physically refined rice bran oil हो। त्यो कारणले यसको महत्त्व यति धेरै छ। मतलब यदि इन्डियाबाट सबैभन्दा धेरै विदेशमा एक्सपोर्ट हुने तेल भनेको, बाहिर पठाउने तेल भनेको यही physically refined rice bran oil हो। यसको यति महत्त्वपूर्ण छ। जब एक्सपोर्ट गरिन्छ, जहाँ हामीले आज 2 लिटरको लगभग 810 रुपियाँ लमसङमा पाउँछौँ भने जब बाहिर विदेशमा एक्सपोर्ट हुन्छ त त्यो एकले 1 लिटरलाई नै लगभग 1000 रुपियाँ पर्न जान्छ। त साथीहरू, हामी लक्की छौँ कि हामीलाई यति सस्तै दाममा physically refined rice bran oil हामीलाई उपलब्ध छ, जुन हाम्रो शरीरको लागि, हाम्रो विशेष मुटुको लागि, जुन घरमा पनि physically refined rice bran oil प्रयोग भएको छ त्यो घरमा मुटु सम्बन्धी समस्या हुनै सक्दैन। तर यसको मतलब यो छैन कि तपाईँले जम्मा एक बोतल मात्र प्रयोग गर्नुभयो, अचानक फेरि कसैलाई ब्लड प्रेसर देखियो भने फेरि यस्तो नसोच्नु होला। वर्षौंदेखि हाम्रो शरीर जुन तरिकाले हामीले कबाड बनाएका छौँ, तर त्यो यति चाँडै खतम हुँदैन। निरन्तर रूपमा तपाईँले प्रयोग गर्नुभयो भने तपाईँको फ्यामिलीबाट 50% कैयौँ समस्या, 30 to 50% समस्या त त्यत्तिकै गायब गरिदिन्छ, किनकि यसमा त्यति धेरै औषधीय गुणहरू उपलब्ध छ। ओरिजिनलको बारेमा यदि मैले कुरा गरेँ भने प्राकृतिक रूपले नेचुरल्ली जति ओरिजिनल तपाईँको राइस ब्रान ओइल भित्र यो 2 लिटरको बोतलमा उपलब्ध छ, त्यति नै ओरिजिनललाई कुनै मुटुको रोगी भएको मान्छे, मुटुको समस्या भएको मान्छेलाई यदि डक्टर्सले औषधिको रूपमा रेकमेन्ड गर्यो भने, औषधिको रूपमा दियो भने त्यो कमसेकम 3000 रुपियाँको पर्छ। यो साइन्टिफिक प्रुफ हो। मैले त्यो यदि टाइम हुन्थ्यो भने म त्यसको रिसर्च पेपर पनि तपाईँलाई देखाइदिन्थेँ, त्यो मसँग छ, नेक्स्ट सेसनहरूमा देखाइदिउँला कि 2 लिटर तेलमा, यो जुन एक बोतल तेलमा जति ओरिजिनल नेचुरली, त्यो पनि प्राकृतिक रूपले उहाँ डक्टरले दबाईको रूपमा, केमिकल्सको रूपमा यदि एक रोगीलाई, मुटुको रोगीलाई दियो भने लगभग त्यो 3000 को पर्छ, जति तपाईँले नेचुरली 810 रुपियाँमा तपाईँले त्यो पनि प्राकृतिक रूपले प्राप्त गर्न सक्नुहुन्छ। सो राइस ब्रान ओइलको महत्त्व अनि यसको बारेमा बार बार गुणगान सबैले गाइरहने कारण यो पनि हो। अनि यो तेल निश्चित रूपले टेस्टी त छँदैछ, किनकि यसमा अलग कुनै पनि प्रकारको गन्ध छैन। जस्तो तपाईँलाई यदि तोरीको तेल खायौँ भने त्यसमा अलिक अलग नै स्मेल हुन्छ, गन्ध हुन्छ, होइन, स्वाद हुन्छ, त्यसमा कसैलाई त्यो मनपर्छ त कसैलाई मन पर्दैन। तर rice bran, physically refined rice bran ओइलमा यस्तो कुनै पनि प्रकारको अलग स्मेल नभएको कारणले केही गर्दा पनि तपाईँले पकौडा बनाउनु, समोसा बनाउनु, सेलरोटी हाल्नु, यसले तपाईँले पुरी बनाउनु, हलुवा बनाउनु, घिउ चाहिँदैन हलुवा बनाउँदाखेरि, होइन। तो एनिवेयर तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। इभन जसले सुक्खा रोटी खाने गर्नुहुन्छ, सुक्खा रोटी खानेहरूले त्यसमा सुक्खा रोटीमा यसरी काँचो घिउ लगाउनुहुन्छ, त्यो घिउको सट्टामा पनि तपाईँले राइस ब्रान ओइललाई लगाउन सक्नुहुनेछ। 5 स्टार होटलहरूमा जब यो के अरे तपाईँको खानाको सेट आउँछ, त्यसमा अलगै एक सानो बट्टामा अलिभ ओइल आउँछ, जैतुनको तेल आउँछ, होइन। त्यसलाई तपाईँले त्यो तेललाई, काँचै तेललाई तपाईँले आफ्नो सलादमाथि अथवा दालमाथि अथवा भातमाथि त्यत्तिकै पनि तपाईँले हालेर खान सक्नुहुन्छ। त्यो 5 स्टार होटलको एउटा स्टाइल हो, किनकि जैतुनको तेलमा पनि अलग त्यस्तो कुनै गन्ध हुँदैन, त्यो कारणले यसरी प्रयोग गर्न सकिन्छ। भने राइस ब्राउन ओइललाई पनि तपाईँले त्यसरी नै प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ सलादमाथि पनि यसलाई हालेर खान सक्नुहुन्छ, त्यत्तिकै दालमाथि अलगै काँचै तेल तपाईँले हालेर खान सक्नुहुन्छ। एनी वेयर तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ, किनकि यो चामलको जुन बाहिरी बोक्रा हुन्छ अनि त्यसपछि भित्री चामल हुन्छ, त्यो बिचमा एउटा पातलो लेयर हुन्छ, हो त्यो लेयरबाट बनेको यो तेल हो। फेरि कैयौँ साथीहरूलाई डाउट भइहाल्छ, चामलबाट पनि कहीँ तेल निक्लिन्छ, त्यो लेयरबाट पनि कहीँ तेल निक्लिन्छ। साथीहरू निक्लिन्छ होइन। तपाईँले यदि पुरानो कसैले ढिकीमा गएर चामल के अरे त्यो धान गर्नुहुन्थ्यो भने लास्टमा आएको जुन एक पाउडर हुन्थ्यो त्यो पाउडरलाई यसरी तपाईँले रगड्नु भयो भने त्योबाट पनि तेल निक्लिन्थ्यो। किनकि कैयौँ जहाँ एकदम म्याक्सिमम, जस्तो इन्डिया चामल उत्पादनको लागि नामी मानिन्छ, यस्तै जहाँ पनि चामल म्याक्सिमम उत्पादन हुन्छ त्यहाँ easily rice bran oil maximum मात्रामा उत्पादन गर्न सकिन्छ। त यो प्रोडक्ट्सको नाम हो राइस ब्रान ओइल। जसले पनि यसलाई प्रयोग गर्नुहुनेछ त्यो घर परिवारबाट कैयौँ बिमारीहरू त्यत्तिकै पनि भाग्नेछ यसलाई। अनि अर्को कुरो, यसको खासियत अर्को के छ भने मार्केटको तेल यदि तपाईँलाई लगभग 3 लिटर यदि मार्केटको तेल लाग्छ भने तपाईँले यो केवल 2 लिटरमा पनि काम लिन सक्नुहुनेछ। यानि कम एब्जर्ब हुन्छ खानामा, यानि कम हालेर पनि तपाईँले काम गर्न सक्नुहुन्छ। अनि अर्को कुरो के छ भने एक त यो कम हाले पनि काम चल्छ, पुरै काम गरिदिन्छ भने यसलाई तपाईँ आफ्नो टेस्टको हिसाबले यदि ज्यादा खान पनि चाहनुहुन्छ भने यसले तपाईँलाई नोक्सान गर्दैन। अब यसकै ठाउँमा यदि तपाईँ मार्केटमा जानुभयो भने, मार्केटको तेल लिनुभयो भने कम हाल्यो भने टेस्ट आउँदैन, मजा आउँदैन। अब धेरै हाल्नुभयो भने त्यसले तपाईँलाई नोक्सान गर्छ। त साथीहरू, त्यो कारणले राइस ब्रान ओइलको त्यो ठुलो नै महत्त्वपूर्ण त्यसको भूमिका छ। अनि अर्को कुरो, तपाईँले जस जसले पनि राइस ब्रान ओइल प्रयोग गरिसक्नु भएको छ, तपाईँले यो ध्यान दिनुभयो कि भएन, जब तपाईँले तेल गरम गर्नुहुन्छ होइन, अरू तेलमा धेरै गाज आउन थाल्छ, यसमा कुनै पनि प्रकारको यस्तो गाज आउँदैन। अनि अर्को कुरो, जब त्यसमा तपाईँले केही फ्राई गर्नुहुन्छ, अरू तेलमा यस्तो चाँडै नै यति धुवाँ छोड्न थाल्छ भने यसमा कुनै पनि प्रकारको त्यस्तो धुवाँहरू पनि आउँदैन। सो किफायती अनि त्यसपछि तपाईँको स्वास्थ्यको लागि पनि निकै नै महत्त्वपूर्ण यो तेल हो राइस ब्राउन ओइल। निश्चित रूपले हर व्यक्तिले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। कन्सिस्टेन्सी गर्ने साथीहरूले, म तपाईँलाई अब एउटा अर्को बिजनेसको ट्रिक दिन्छु फेरि होइन, बिजनेस ट्रिक। यदि तपाईँले आफ्नो कन्सिस्टेन्सी अथवा 100 पिबी गर्दा राइस ब्राउन ओइल धेरै किन्नु भयो भने तपाईँको एमाउन्ट अलिकति बढ्न जान्छ, बुझ्नुभयो नि? सामान्य तपाईँलाई थाहा छ 5000 लमसममा तपाईँको 100 पिबी बन्छ भने राइस ब्राउन ओइल यदि तपाईँले धेरै लिनु भएको छ भने त्यसको एमाउन्ट फेरि तपाईँको 5500, 5600, 6000सम्म पनि पुग्न जान्छ, किनकि राइस ब्राउन ओइलमा अलिकति बिजनेसको दृष्टिकोणले चाहिँ अलिकति पिबी कम हुन्छ। सो तपाईँले एउटा स्ट्राटेजी बनाउन सक्नुहुन्छ, पुरानो लिडर्सहरूले पनि नयाँ लिडर्सहरूको लागि पनि एउटा जानकारी हो। तपाईँले के स्ट्राटेजी बनाउन सक्नुहुन्छ भने जब तपाईँ 100 पिबी गर्दै हुनुहुन्छ त्यति बेला तपाईँ अन्य हेल्थ प्रोडक्ट, हाइवेस्टको प्रोडक्ट्स, कस्मेटिक्सका प्रोडक्ट्सहरू, हेल्थ क्याटेगोरीका कैयौँ प्रोडक्ट्सहरू यसलाई तपाईँले लिन सक्नुहुन्छ, टुथपेस्टहरू होइन, यी सम्पूर्ण क्याटेगोरीका प्रोडक्ट्सहरू, चिया अनि खाने तेल होइन, अनि त्यसपछि डाबरका प्रोडक्ट्स, यो 3 क्याटेगोरीका प्रोडक्टलाई छोडेर बाँकी सम्पूर्ण प्रोडक्टमा लगभग 60% को पिबी त्यसमा उपलब्ध हुन्छ। सो तपाईँले के रणनीति बनाउन सक्नुहुन्छ भने 100 पिबी किन्दाखेरिमा राइस ब्रान ओइल केवल आफ्नो घरमा काम चलाउनुको लागि एक बोतल जति पनि चाहिन्छ त्यति किन्नु, बाँकी अन्य क्याटेगोरीका कस्मेटिक लगायत अन्य हेल्थ क्याटेगोरीका अन्य हाइवेस्ट क्याटेगोरीका प्रोडक्ट किन्नु। जब तपाईँले फ्री सपिङ पाउनुहुन्छ, 5000 एमआरपीको जब सामान, 4000 डिपी प्राइसको जब सामान तपाईँले फ्रीमा उठाउन सक्नुहुन्छ, हो त्यति बेला तपाईँले राइस ब्रान ओइललाई उठाउन सक्नुहुन्छ, चियालाई धेरै उठाउन सक्नुहुन्छ। यस्तो भयो भने तपाईँको के हुने भयो, तपाईँको कमै एमाउन्टमा लगभग 5000 लमसममा नै तपाईँको 100 पी पनि हुने भयो, अनि तपाईँको आफ्नो दैनिक आवश्यकता पनि चल्ने भयो। अनि त्यसपछि लास्टमा जुन तपाईँले फ्री सपिङमा राइस ब्रान ओइल लिनुहुन्छ त्यसको कारणले तपाईँले पुरा फाइदा उठाउन सक्नुहुनेछ। यसरी स्ट्राटेजी बनाएर तपाईँले आफ्नो सपिङलाई फिक्स गर्न सक्नुहुनेछ। त भेरी वन्डरफुल, तपाईँको guard of your health, this is called Vestige Healthy Living Rice Bran Oil. I hope you will use regularly. अब नेक्स्ट प्रोडक्ट छ हेल्थ फुड अन्तर्गत इन्भिगो प्रोटिन पाउडर। यो बच्चाहरूको लागि हो। यसमा डिएचए अनि ओमेगा 3 प्लस गरेको छ। त्यसको कारणले, डिएचए को कारणले अनि त्यसमा मिसिएको ओमेगा 3 को कारणले बच्चाको माइन्ड पनि विकसित हुन्छ, ऊ ट्यालेन्ट पनि हुन्छ बच्चा, भने फिजिकल ग्रोथ पनि त्यति नै हुन जान्छ, किनकि यो चक्लेटी फ्लेभरमा छ, क्यालोरीको साथमा उपलब्ध छ, बच्चाको फिजिकल मेन्टल दुईटै ग्रोथलाई बनाइराख्छ। आफ्नो बच्चाहरूलाई मोस्टली यो एकदम आदर्श मानिन्छ 4 देखि 12 सालको बच्चाहरूको लागि। यदि घरमा 4 देखि 12 सालका बीचका बच्चाहरू हुनुहुन्छ भने उहाँहरूलाई प्लिज कम्पलसरी तपाईँले इन्भिगो प्रोटिन पाउडर दुधमा घोलेर दिन सक्नुहुनेछ। त्योभन्दा ठुला बच्चाहरूले पनि खान सक्नुहुनेछ, खान सक्नुहुन्न होइन, ठुला ठुला मान्छेहरूले पनि इन्भिगो प्रोटिन पाउडरलाई खान सक्नुहुनेछ। तर यो एकदम आदर्श, एकदम उपयुक्त, एकदम राम्रो भनेको 4 देखि 12 सालका बच्चाहरूको लागि हो। बिहान बेलुका यदि सक्नुहुन्छ भने बिहान बेलुका नै जब जब पनि बच्चालाई दुध पिलाउनुहुन्छ त्यति बेला तपाईँले एक चम्चा घोलेर पिलाउन सक्नुहुनेछ। यो शानदार प्रोडक्ट। बाँकी तपाईँले एमआरपी और डिपी प्राइस तपाईँले यहाँ देखिरहनु भएको छ। राइस ब्रान ओइलको एमआरपी छ 890 रुपियाँ भने यसको डिपी प्राइस छ 810 रुपियाँ। सिधा तपाईँलाई त्यो मार्जिन छ, त्यो मार्जिनमा तपाईँ अरूलाई बेच्न पनि सक्नुहुनेछ। त्यस्तै इन्भिगो प्रोटिन पाउडरको एमआरपी छ 1020 रुपियाँ भने यसको डिपी प्राइस छ तपाईँलाई पर्छ यो जम्मा 850 रुपियाँ। भने अर्को प्रोडक्ट छ जिटा कफी। कफीको बारेमा त जति तारिफ गरे पनि कम हुँदैन, किनकि जसले एकपटक यो युज गर्नुभयो they will be fan साँच्चै नै। अनि जाडोको मौसम छ, तपाईँहरूले कहीँ न कहीँबाट कफीहरू यताउताबाट किनिहाल्नुहुन्छ। सो कफीलाई आफ्नो जीवनको हिस्सा अवश्य बनाउनु, वेस्टिज कफीलाई, हेल्दी लिभिङको कफीलाई। अनि अर्को कुरो, चियामा सायद कम पिबी होला तर कफीमा फुल पिबी छ। तपाईँले 100 पिबीको सामान पर्चेस गर्दाखेरिमा कफी पनि तपाईँले किन्न सक्नुहुनेछ। 295 रुपियाँ यसको एमआरपी छ भने 265 रुपियाँमा तपाईँले पाउन सक्नुहुनेछ। भेरी लाजवाब होइन। अर्को प्रोडक्ट छ Nepal premium tea, premium Nepal tea. यसको बारेमा भन्नु पर्दैन किनभने इलामको यो चिया हो, हाम्रै आफ्नै घरकै चिया हो। यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। 265 रुपियाँ यसको एमआरपी छ भने 240 रुपियाँ यसको डिपी प्राइस छ। भने अर्को जिटा स्पेसल टी पनि छ, सायद मैले यसमा आफ्नोमा राखेको छैन, त्यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ। लमसम यति नै, लगभग 290 रुपियाँ त्यसको एमआरपी लगभग छ, सायद 260-65 मा पनि तपाईँले डिपी प्राइसमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसको पनि खासियत छ जिटा प्रिमियम टीको पनि। त्यसमा एक कप चियामै तपाईँले 4 गिलास सुन्तलाको जुसमा भएको एन्टिअक्सिडेन्ट तपाईँले एक कप चियामा नै प्राप्त गर्न सक्नुहुनेछ। रिच सोर्स अफ एन्टिअक्सिडेन्ट होइन। Each cup of tea contains antioxidant equivalent to 4 glass of orange juice. त्यो प्याकेट्समै मैले पहिला लेखेको पनि देखेको थिएँ, आजकल सही छैन, मैले हेरेको छैन होइन। त यो शानदार चिया छ, यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। भने अर्को कस्मेटिक्स स्किन केयरको रेन्जमा कैयौँ प्रोडक्ट्सहरू छ। कोही साथीले बिचमा यो कोरिदिनु भएको थियो, अब त्यो जाँदै गएन, अब पुरै स्लाइडमा यस्तै देखिन्छ। एनिवे केही छैन। अब साथीहरू ध्यान राख्नु होला, बच्चाहरूलाई प्लिज यो नपकाउनु होला, किनकि यसमा त्यो के अरे लेख्ने अप्सन छ पेन्सिलहरू, त्यो लिएर सायद यताउता ड्र गरिदिनु भयो होइन। स्किन केयरमा पहिलो प्रोडक्ट छ एन्टी एजिङ। के को लागि? रिङ्कल। यदि तपाईँले समयमा नै प्रयोग गर्नुभयो भने, समय भन्नाले तपाईँले 15-16 यस्तो एजका, 20 सालभन्दा 18 सालभन्दा कम एजकालाई सायद प्रयोग नगर्दा पनि हुन्छ, किनकि यो एन्टी एजिङ हो, नाइट क्रिम हो। 20 सालपछि जसको बिस्तारै बिस्तारै रिङ्कल्स यो के अरे चाउरी पर्न थाल्छ, ती साथीहरूले यो क्रिम युज गर्न सक्नुहुनेछ। यसको सामान्य प्रयोग गर्ने तरिका भनेको राति सुत्नुभन्दा पहिला, तर ध्यान राख्नुहोला सुत्नुभन्दा पहिला दिनभरिमा जुन तपाईँको फोहोर तपाईँको स्किनको पोर्समा हुन्छ त्यसलाई फेस वासले राम्रोसँग सफा गरेर फेरि सुत्नुभन्दा पहिले तपाईँले यो anti ageing night cream use गरेर सुत्नुहुनेछ। लगातार तपाईँले युज गरेर हेर्नु, तपाईँ पनि हेमा मालिनी भन्दा कम त देखिनु हुँदैन 50-60 को उमेरमा पनि। डेफिनेटली मैले मजाक गरेको छैन, त्यसलाई प्रयोग गरेर हेर्नु। अर्को छ फेयरनेस क्रिम। तपाईँलाई यो सामान्य क्रिम हो, यसको एन्टी एजिङ क्रिमको 415 रुपियाँ एमआरपी छ भने 375 रुपियाँ यसको डिपी प्राइस छ, तपाईँले यो रेटमा पाउनुहुनेछ। भने अर्को फेयरनेस क्रिम 325 रुपियाँ यसको एमआरपी छ भने 290 रुपियाँ यसको डिपी प्राइस छ। नर्मल्ली जुन फेयर एन्ड लभलीहरू युज गर्नुहुन्छ हो त्यसको ठाउँमा तपाईँले यसलाई युज गर्नुहुनेछ, युज गर्न सक्नुहुनेछ। Fair and lovely use गरेर सायद तपाईँले आफूलाई पनि माया गर्न पाउनु भएन, किनकि त्यसको कारणले हाम्रो घरबाट केवल पैसा मात्र गइरहन्छ। यदि तपाईँले हाम्रो यो फेयरनेस क्रिमलाई युज गर्नुभयो भने साँच्चै नै आफूलाई तपाईँले माया गर्न सक्नुहुनेछ, क्योंकि तपाईँको पैसाको पनि बचत हुन्छ। भने अर्को छ फेस स्क्रब। फेस स्क्रब तपाईँको यो पार्लर्समा जुन फेसियल गर्नुहुन्छ हो त्यसै अन्तर्गतको एउटा किट हो, किनकि त्यसमा फेस प्याक, फेस स्क्रब अनि मसाज क्रिम, सायद यो तिनवटा क्रिम्सहरू हुन्छ। मलाई भन्दा डेफिनेटली लेडिज तपाईँहरूलाई नै धेरै थाहा छ होला होइन, तैपनि मलाई जति थाहा छ स्क्रब तपाईँले, किनकि तपाईँको स्किन्सभित्र भएको जति पनि डेड सेल्सहरू छ त्यसलाई निकाल्नको लागि यसको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँले फेसियल गर्नुभन्दा, फेस प्याक लगाउनुभन्दा पहिले तपाईँले पुरै शरीरमा यो फेस स्क्रब लगाएर त्यसलाई तपाईँले रगड्न सक्नुहुन्छ। रगड्ने तरिकाहरू तपाईँले पार्लरमा गएर सिक्न सक्नुहुन्छ अथवा श्रद्धाजीलाई तपाईँले सोध्न सक्नुहुनेछ, किनकि उहाँ एक ब्युटिसियन पनि हुनुहुन्छ। त फेस स्क्रब 515 रुपियाँ यसको एमआरपी छ भने 465 रुपियाँमा तपाईँले डिपी प्राइसमा प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै छ फेस वास। फेस वासमा तपाईँलाई गाजरको एक्सट्र्याक्ट अनि निमको एक्सट्र्याक्टको साथमा छ, शानदार छ। यसलाई पनि तपाईँले नाइट क्रिम युज गर्नुभन्दा पहिला कृपया यो फेस वासले मुख धुन सक्नुहुनेछ। अनि अर्को कुरो, फेस वास युज गर्दाखेरि ध्यान राख्नुहोला, फेस वासमा तपाईँले देख्नुभयो होला त्यसमा त्यो फेस वास निकाल्दाखेरि साना साना केही कणहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यो हो मिनरल्स अनि भिटामिन्स, तपाईँको स्किनलाई आवश्यक पर्ने मिनरल्स अनि भिटामिन्सको त्यो दानाहरू हो। अब हामीले त्यसलाई ध्यानै दिए हुँदैन, यसो यसो गर्छौँ, त्यो दाना चाहिँ त्यत्तिकै तलतिर खसेको हुन्छ। त्यो भेरी इम्पोर्टेन्ट हुन्छ। प्लिज त्यो दाना यदि तपाईँको हातमा आएको छ भने तपाईँले हातमा फेस वास राख्नुभयो, त्यो दानालाई यसो फोड्नुहोस् अनि त्यसपछि त्यसलाई फेस वासमा मिलाउनुहोस्, मिलाएर त्यसपछि तपाईँले राम्रोसँग कमसेकम 1 2 3 मिनटसम्म तपाईँले राम्रोसँग मसाज गरे जस्तो तरिकाले रगड्न सक्नुहुन्छ। यसरी राइटली तपाईँले फेस वासको प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि राम्रोसँग पानीले धोएर फेरि तपाईँले यदि नाइट क्रिम युज गर्नुहुन्न, सामान्य अन्य व्यक्तिहरूले आफ्नो घरमा यदि मोइस्चराइजर छ भने मोइस्चराइजर युज गर्न सक्नुहुनेछ। नर्मल एक मोइस्चराइजर जाडोको समयमा त्यत्तिकै पनि चाहिन्छ, त्यसलाई युज गर्न सक्नुहुनेछ। भने अर्को प्रोडक्ट छ बिबी क्रिम, मैले यसको बारेमा पनि भन्नु पर्दैन, SPF 30 को साथमा छ। अनि त्यसपछि यो एक प्रकारको मिनी मेकअप किट पनि हो हैन, यसमा फाउन्डेसन पनि छ, अनि त्यसपछि SPF 30 पनि छ, सनस्क्रिन तपाईँको त्यो अल्ट्राभायोलेट रेबाट बच्नको लागि हैन, आफसे आफमा एकदम शानदार यो छ। तपाईँले यसलाई प्रयोग गर्नुभयो भने मेकअपको नै यसले काम दिन्छ। भने अर्को छ SPF 30, यो पनि किनकि आज जाडोको महिनामा एकदम काम आउने यो पनि क्रिम हो, किनकि जाडोको महिनामा हामीहरू घाममा जान्छौँ, हामीलाई थाहा नै हुँदैन। सामान्यतया के सोच्छौँ भने यो सायद हामीले गर्मीमा युज गर्ने, गर्मीमा होइन, किनकि गर्मीमा यो प्रयोग गर्नुभयो भने त त्यो पसिनाको कारणले त्यत्तिकै जान्छ। सनस्क्रिन लोसनलाई डेली डेली पनि तपाईँ दैनिक रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। यदि घाममा बस्न जाँदै हुनुहुन्छ, घाम ताप्दै हुनुहुन्छ भने त कम्पलसरी प्लिज सनस्क्रिन लोसन लगाउनु होला, किनकि यसले तपाईँलाई त्यो घामबाट जुन जुन फाइदा त्यो त लिन सक्नुहुन्छ होइन, तर फेसमा तपाईँलाई जुन UVA अल्ट्राभायोलेट जुन रेज छ त्यसको कारणले तपाईँको स्किनलाई जुन कालो बनाइदिन्छ, डार्क सर्कल बढाइदिन्छ होइन, त्योबाट तपाईँ बच्न सक्नुहुनेछ। अनि अर्को कुरो साँच्चै नै SPF 30 लाई सिम्पल यसो गरेर यत्तिकै लगाउनु, राम्रोसँग लगाउनु भयो भने पनि तपाईँको स्किनमा अलग्गै टोन देखिन थाल्छ। अनि आज एकजना लिडर्सले क्वेसन पनि गर्नुभएको थियो, सायद उहाँलाई कसैले क्वेसन गर्यो होला, सर यो SPF 30 अनि SPF 40 50 मा के अन्तर छ? यो उमेरको हिसाबले त होइन, 30 वर्षभन्दा कमको अथवा ज्यादाकोले प्रयोग गर्ने त होइन, यो भित्री कुराहरू हो। साथीहरू सायद कैयौँ साथीहरूलाई थाहा छैन होला, आज म तपाईँलाई भन्दैछु। SPF 30, SPF 40, SPF 50 मा धेरै अन्तर हुँदैन, सामान्य अन्तर हुन्छ। SPF 30 ले के गर्छ भने SPF 30 ले तपाईँलाई एसुरेन्स गर्छ कि जुन सूर्यको UVA जुन अल्ट्राभायोलेट जुन रेज छ तपाईँलाई 97% यसले रोकिदिन्छ, बुझ्नुभयो नि? 3% उसले रोक्न सक्दैन। लगभग 96 पोइन्ट लमसम केही पर्सेन्ट छ, त्यति पर्सेन्ट एसुरेन्स, यति पर्सेन्ट विश्वास तपाईँलाई SPF 30 ले दिन सक्छ भने SPF 40 ले लगभग 97% अनि SPF 50 ले लगभग 98% तपाईँलाई त्यो अल्ट्राभायोलेट रेजबाट बच्नको लागि त्यति विश्वास दिन सक्छ। लगभग केवल 1% को अन्तर छ, त्यसमा तपाईँले त्यति धेरै समस्या सोच्नु पर्दैन। बाँकी हर क्याटेगोरीले कुनै पनि यो प्रयोग गर्न सक्नुहुनेछ। त्यो अल्ट्रा के अरे SPF 40 50 लगभग सायद अलिकति केही महँगो हुन सक्छ होला, त्यो हिसाबले नै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, त्यति धेरै अन्तर छैन। SPF 30 पनि पर्याप्त छ। बाँकी नेचुरल सिरिजमा हामीसँग पनि अहिले नयाँ जुन प्रोडक्ट्स आएको छ त्यो SPF 40 मा उपलब्ध छ, तर कम्पनीले सुरुदेखि नै 17 साल पहिलेदेखि नै उपलब्ध गराएको यो SPF 30 हो। यो पनि आफसे आफमा राम्रो छ, किनकि यसलाई हर व्यक्तिले प्रयोग गर्नुभएको छ। म पनि कहिलेकाहीँ प्रयोग गर्छु है। Thank you very much. यसको MRP छ 435 रुपियाँ अनि DP price छ 390 रुपियाँ।
भने अर्को प्रोडक्ट छ क्लिन्जर टोनर। क्लिन्जर टोनरको बारेमा मैले सायद भन्नु पर्दैन। तपाईँको फेसको स्किनलाई डिपली यदि क्लिन गर्ने हो भने सामान्यतया हामी फेस वास त युज गर्छौँ, तर सायद सप्ताहमा एक दुई पटक अथवा सप्ताहमा एक पटक यो ब्युटिसियनहरूलाई अझै ज्यादा थाहा होला, तपाईँले कटनमा यो क्लिन्जर टोनर लिएर तपाईँले आफ्नो फेसलाई सफा गर्न सक्नुहुनेछ। यसको सायद एमआरपी 530 रुपियाँ छ भने डिपी प्राइसको 475 रुपियाँ छ। त्यस्तै अर्को छ मोइस्चराइजर। जाडोको महिनामा जसले पनि 100 पिबी कन्सिस्टेन्सी गर्नुभएको छ कम्पलसरी मोइस्चराइजर लिनु होला प्लिज। बच्चाहरूलाई पनि लगाइदिनु। हेर्नु बच्चाहरूको यस्तो गाला फाटिरहेको हुन्छ, हात बिल्कुल यस्तो दरदराउँदो हुन्छ एकदम। हुन त म बचपनमा मलाई थाहा छ मेरो यस्तो यो हातमा नि बिल्कुल खेतमा सुक्खा लागे जस्तो एकदम ढाँचा फाटे जस्तो हुन्थ्यो। सायद आजकल बच्चाहरूलाई त्यस्तो हुँदैन किनकि आजकल टेक केयर अलगै छ। तैपनि एनी वे तपाईँले पनि अनि आफ्नो बच्चाहरूको लागि पनि यो डेली मोइस्चराइजर फेसमा अथवा विशेष फेसमा, बाँकी हातहरूको लागि ह्यान्ड अर्को क्रिम छ, त्यसको बारेमा म बताइदिनेछु। डेली मोइस्चराइजिङ लोसन जाडोको लागि स्पेसल तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। बिहान दिउँसो बेलुका एनी टाइम जब पनि तपाईँलाई सुक्खा महसुस हुन्छ तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। भने अर्को छ product massage cream. Massage cream हुन यो फेसियल किटको अन्तर्गत फेस प्याक, फेस स्क्रब अनि मसाज क्रिम आउँछ। तर मैले मसाज क्रिमको अर्को एउटा रिजल्ट मैले पाएको छु। सम्पूर्ण लेडिजहरू जति पनि यदि तपाईँको स्किन हमेसा चम्किलो, मतलब लाइट आउँदाखेरि पनि यहाँबाट एक साइनिङ आउँछ नि बिल्कुल अलगै, यदि त्यस्तो चाहनुहुन्छ भने फेस जसले नाइट क्रिमहरू प्रयोग गर्नु हुँदैन हैन, जसलाई रिङ्कलको कारणले तपाईँले नाइट क्रिम प्रयोग गर्नुहुन्छ त ठिकै छ, अन्य व्यक्तिहरूको लागि फेस वास पछि तपाईँले मसाज क्रिमले त्यत्तिकै पनि 2-3 मिनट तपाईँले मसाज गरेर सुत्नुभयो भने लगातार तपाईँले यसलाई प्रयोग गरेर हेर्नु, वन्डरफुल अलग ग्लेज तपाईँले आफ्नो स्किनमा देख्न सक्नुहुनेछ। डेफिनेटली एकदम चिप एन्ड बेस्ट, मतलब यस्तो लाग्छ कि तपाईँले रेगुलर फेसियल गर्नु भएको छ होला त्यस्तो महसुस हुन सक्छ। मैले यसको रिजल्ट प्रत्यक्ष देखेको छु हैन। त्यस्तै अर्को चाहिँ instant face pack. Face pack सामान्य तपाईँलाई थाहा छ हाम्रो फेसमा कहीँ यस्तो एक्नेहरू हुन्छ, केही दाग धब्बाहरू यताउता केही न केही भइरहन्छ, अलिकति डलनेस हुन्छ। त्यो तपाईँले सप्ताहमा एक अथवा दुई पटक तपाईँले फेस प्याक युज गर्न सक्नुहुन्छ। सामान्यतया फेस वासले मुख धोएर पुरा प्याकलाई तपाईँले पुरै फेसमा लगाउनुहुन्छ बाक्लो गरेर, अनि त्यसपछि त्यो सुकेपछि त्यसलाई धुन सक्नुहुन्छ। धोएपछि तपाईँले फेरि मसाज क्रिमले पुरा त्यसलाई फेसलाई राम्रोसँग मसाज गर्न सक्नुहुनेछ हैन। यो हो। मैले यति भन्दा भन्दै तपाईँहरूले कहीँ नसोच्नुहोस् कि म ब्युटिसियन हो, म ब्युटिसियन होइन, यस्तो काम गरेको छैन। तैपनि किनकि बिजनेसमा भएपछि सबै चिज जान्नुपर्ने हुन्छ, तपाईँले पनि जान्नु जरुरी छ। त्यस्तै बडी वास छ, सिम्पल बडी वास बडीलाई धुनको लागि विशेष प्रकारको अलिकति हाई क्लासको यो क्लिन्जर मान्नुहोस्, यसलाई नुहाउने साबुन मान्नुहोस् होइन। अनि अर्को छ cocoa and peach body, cocoa and peach body butter भन्छ यसलाई। जसको स्किन एकदम ड्राई हुन्छ, सुक्खा हुन्छ, मोइस्चराइजरले पनि काम गर्दैन, उहाँहरूले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। शानदार यो प्रोडक्ट छ। अनि अर्को यो जति पनि मैले कस्मेटिक सिरिजको जति पनि प्रोडक्ट छ यो तपाईँले 100 पिबीको अफरमा हमेसा किन्न सक्नुहुनेछ। यसमा फुल पिबी छ, यी सबैमा 60% लगभगका पिबीहरू छन्। भने त्यस्तै पुरै बडीमा हातहरूमा पनि कहिलेकाहीँ सुक्खाहरू हुन्छ, यस्तो पाखुराहरू होइन, यस्तो सुक्खा देखिन्छ, फाटेको देखिन्छ, त्यसको लागि तपाईँले hand and body lotion use गर्न सक्नुहुनेछ पुरै बडीको लागि। भने फुट क्रिमको बारेमा पनि मैले भन्नु पर्दैन, कुर्कुच्चा फाटेको छ भने तपाईँले युज गर्न सक्नुहुनेछ। जाडोमा त विशेष तपाईँलाई चाहिन्छ नै चाहिन्छ। भने यसको एमआरपीहरूको बारेमा तपाईँले हेर्न सक्नुहुनेछ। 420 रुपियाँ MRP hand wash hand and body लोसनको, 360 रुपियाँ डिपी प्राइस छ भने फुड क्रिमको 272 रुपियाँ एमआरपी छ भने 245 रुपियाँमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै हामीसँग छ एस्योर सोप साबुन, यसमा 76% टिएफएम। साबुनको बारेमा यदि मैले कुरा गरेँ भने, किनकि तपाईँले मार्केटमा 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ, 50, 60, 70, 80, 90, 100, 200, 300, 1300 रुपियाँसम्मको मैले साबुन पत्ता लगाएँ, बुझ्नुभयो नि, नेपालमै एउटै टिकिया 1300 रुपियाँको। तपाईँले गुगलमा पनि खोज्न सक्नुहुन्छ। कैयौँ साथीहरूले महँगो भन्नुहुन्छ नि, त्यो महँगो हुन्छ त्यसको क्वालिटीको कारणले पनि, त्यसमा कैयौँ फ्याक्टरहरू हुनसक्छ। तर तपाईँले जुन प्रयोग गर्नुहुन्छ यो साबुन 72 रुपियाँ एमआरपीको छ, 65 रुपिस तपाईँलाई डिपी प्राइसमा तपाईँले पाउन सक्नुहुन्छ। यसको क्वालिटीको कुरा गऱ्यौँ भने 76% टिएफएममा छ यो। अनि त्यसपछि ग्रेड 1 क्वालिटीको यो साबुन हो। कुनै पनि सस्तो साबुनमा तपाईँले दुई तिन चिज तपाईँले चेक गर्न सक्नुहुन्छ। नम्बर 1 त्यसको ग्रेड या त सेकेन्ड होला या त थर्ड होला। अनि अर्को कुरो त्यसको टिएफएम चेक गर्नुभयो भने कुनै साबुन जुन सस्तो छ एकदमै, जस्तो लाइफबोयहरू यस्तो साबुन जुन सस्तो छ, या त टिएफएम त्यसको 60 होला, या त 65 होला, या त म्याक्सिमम फेरि 70 होला, या त 72 होला, होइन। जति जति टिएफएम कम हुँदै जान्छ त्यसको रेट पनि कम हुँदै जान्छ। टिएफएम को मतलब हुन्छ टोटल फ्याटी मेटेरियल जुन तपाईँको साबुनमा प्रयोग भएको छ हैन। त्यो हाम्रो जहाँ जति टोटल जति फ्याटी मेटेरियल म्याक्सिमम छ त्यो साबुनको रेट त्यति नै बढ्न जान्छ। सो हाम्रो साबुनको जुन ग्रेड छ नम्बर 1 छ अनि 76% टिएफएम, यसको टिएफएम छ त शानदार, अनि निम तुलसी पुदिना यसमा मिसाएको छ भने अर्को छ कम्प्लेक्सन बार, यसमा हनी अनि त्यसपछि अलिभ ओइल अनि अर्को छ केसर। केसर कति महँगो हुन्छ तपाईँलाई थाहा छ, 1 किलोकै कमसेकम 7-8 लाख रुपियाँ पर्छ हैन। 8 लाख पर्ने केसर यसमा मिसाइएको छ, त्यो कारणले 100 रुपियाँ पर्छ। त्यसको केही नोमिनल एक्सट्र्याक्ट मिसाइएको हुन्छ, तैपनि तपाईँले यसलाई प्रयोग गरेर हेर्नु। जाडोको महिनामा, गर्मीको महिनाको लागि एस्योर सोप शानदार छ भने जाडोको महिनाको लागि स्पेसल डिजाइन गरिएको हो यो कम्प्लेक्सन बार। यसले नुहाएपछि तपाईँको शरीरमा जुन एक प्रकारको सुक्खापन महसुस हुन्छ त्यस्तो पर्न दिँदैन। भने अर्को छ हामीसँग सेभिङ क्रिम, पुरुषहरूको लागि 200 रुपियाँ यसको एमआरपी छ भने 180 रुपियाँ यसको डिपी प्राइस छ। अर्को छ ह्यान्ड वास, 240 रुपियाँ यसको एमआरपी छ भने 215 रुपियाँमा तपाईँले यसलाई प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै हेयर ओइल छ हामीसँग, टी ट्री अनि अर्निका ओइलको कम्बिनेसनको साथमा हेयर ओइल उपस्थित छ तपाईँहरूको बिचमा। 265 रुपियाँ यसको एमआरपी छ भने सायद मैले यसमा गडबड तलमाथि गरेको छु जस्तो छ। 295 रुपियाँ यसको एमआरपी छ, 265 रुपियाँ यसको डिपी प्राइस छ, तलमाथि भएछ, उल्टो भएछ। भने अर्को छ तीन प्रकारको तपाईँको कपालको हिसाबले अलग अलग स्याम्पू छ। एउटा छ डेली डिप क्लिन्जिङ स्याम्पू, 335 रुपियाँ यसको एमआरपी छ भने 300 रुपियाँमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जुन तपाईँको तेलिलो कपाल, जुन कपाल एक दुई दिन पनि नुहाएन भने एकदम एकदम चिल्लो हुन थाल्छ नि, हो यसको मतलब तपाईँको कपालको प्रकृति हो ओइली, त्यसलाई तपाईँले ग्रिन स्याम्पू युज गर्न सक्नुहुन्छ। तपाईँको कपाल नर्मल छ, थाहा नै छैन कस्तो हो, त त्यसमा तपाईँले यो पिङ्क कलरको डेली केयर स्याम्पू युज गर्न सक्नुहुनेछ। भने यदि तपाईँको कपाल टुटिरहेछ हैन, चुडिरहेछ अनि एकदम सुक्खा छ, एकदम हुन्छ नि टाढाबाट हेर्दाखेरि बिल्कुल कहिले पनि ननुहाएको जस्तो, त्यस्तो टाइपको यदि सुक्खापन तपाईँको कपालमा छ, झरिरहेछ भने त्यसको लागि तपाईँले D&D dry and damage हैन, D&D को मतलब हुन्छ dry and damage moisturiser rich shampoo तपाईँले युज गर्न सक्नुहुन्छ। यो पहेँलो कलरमा उपलब्ध छ। तिनटै स्याम्पूको रेट करिब करिब एउटै नै पर्न जान्छ। भने हामीसँग छ डिओ पुरुषहरूको लागि हिम हैन, म्यान रेन्जको लागि जुन पर्फ्युम डिओ छ त्यसमा तपाईँलाई एक्टिभ डिओ छ। एक त एक्टिभ डिओको एमआरपी छ 334 रुपियाँ अनि तपाईँलाई यसलाई पर्छ 300 रुपियाँ यसको डिपी प्राइस छ। भने तपाईँलाई पुरुषहरूको लागि पर्फ्युम छ, स्पेसल पर्फ्युम 528 रुपियाँ यसको एमआरपी पर्छ भने 475 रुपियाँ तपाईँलाई डिपी प्राइस छ। साथीहरू, हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा छौँ, यहाँबाट हामीले कमाउँछौँ पनि, हजारौँ मान्छेले कमाउने मौका पाउँछ हैन। जबकि यति नै एमआरपीमा लगभग 500 लमसममै तपाईँले मार्केटमा फग सग पत्ता नै के के हो हैन ती पनि पर्छ, जहाँबाट हाम्रो कुनै पनि भविष्यको केही पनि सम्भावना छैन। सो तपाईँले 100% चाहे पर्फ्युम पनि युज गर्नुहुन्छ, चाहे डिओ युज गर्नुहुन्छ, त्यो सम्पूर्ण तपाईँले आफ्नै प्लेटफर्मबाट युज गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ डिओ कयौँ साथीहरूले प्रयोग गर्नुभएको हुँदैन। डिओलाई प्रयोग गरिन्छ ओपन बडीमा। तपाईँले नुहाउने बित्तिकै गर्मीमा विशेष तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। नुहाउने बित्तिकै तपाईँले यो कपडामा होइन, नुहाउने बित्तिकै नाङ्गै तपाईँले आफ्नो शरीरमा तपाईँले डिओलाई स्प्रे गर्न सक्नुहुनेछ। त्यसको लागि भने पर्फ्युम चाहिँ तपाईँले कपडा लगाइसकेपछि कहीँ बाहिर निक्लिँदै हुनुहुन्छ भने कपडामै बाहिरमै तपाईँले स्प्रे गर्न सक्नुहुनेछ। डिओ अनि पर्फ्युममा यो अन्तर छ। यो किन गरिन्छ? किनकि तपाईँले यदि गर्मीको समयमा डिओ स्प्रे गर्नुभयो भने जुन पसिनाबाट जुन गनाउने बदबु गन्ध आउँछ त्यो गन्धलाई आउन दिँदैन। त्यसको मुख्य लक्ष्य हो डिओको। भने पर्फ्युम बाहिर नै तपाईँले, किनकि एक आफ्नो पर्सनालिटीको लागि पनि तपाईँले आफ्नो व्यक्तित्वको लागि पनि तपाईँले पर्फ्युमलाई युज गर्न सक्नुहुनेछ। भने लेडिजको लागि ऱ्याप्सर डिओ छ, करिब करिब रेट सेम छ, 333 रुपियाँ यसको एमआरपी छ भने 300 रुपियाँ यसको डिपी प्राइस छ। लेडिजले त्यो पनि ओपन बडीमै हैन, तपाईँले नुहाएपछि तुरुन्तै बडीमा तपाईँले युज गर्न सक्नुहुनेछ। भने उहाँहरूको लागि पर्फ्युममा छ पल्स पर्फ्युम हैन, त्यसको पनि एमआरपी सेम छ जसरी पुरुषको पर्फ्युम छ 528 रुपियाँ एमआरपी अनि 475 रुपियाँ डिपी प्राइस। भने अर्को पर्फ्युम छ औरा पर्फ्युम, यो दुइटैले युज गर्न सक्नुहुनेछ, सेम त्यसको एमआरपी छ भने। अनि अर्को यसको साथमा हामीसँग छ पकेट पर्फ्युम। कहिलेकाहीँ के हुन्छ भने कहीँ टाढा यात्रामा गएको छौँ, कुनै ठुलो फङ्सनमा बिहानै हामीले पर्फ्युम लगाएको, उता जाउन्सेलसम्म त त्यो उडिसक्छ, त्यो घामले अलिकति त्यसलाई उडाइदिन्छ।
पब्लिकको सम्पर्कमा आउँदाखेरि त त्यो हाम्रो जुन सुगन्ध आउनु पर्ने त्यो त गइसकेको हुन्छ। त्यो कारणले तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो समय तपाईँको जुन सानो मनी पर्स अथवा साथीहरूले हाम्रो पुरुषहरूले आफ्नो जुन पैसा राख्ने माथिकै पकेटमा पनि एउटा सानो पकेट पर्फ्युम राख्न सक्नुहुनेछ। जब तपाईँ आफ्नो अफिसमा अथवा कुनै पनि मान्छेको सम्पर्कमा आउनुहुन्छ त्यति बेला भन्दा पहिला पकेटबाट निकालेर एकपटक यसो छिस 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 बनाएर तपाईँ भित्र प्रवेश गर्न सक्नुहुनेछ। त्यसरी शानदार पकेट पर्फ्युम पनि तपाईँले युज गर्न सक्नुहुनेछ। एकदम सस्तोमा छ, 365 रुपियाँ यसको एमआरपी छ भने 150 रुपियाँमा तपाईँलाई यो उपलब्ध हुन्छ। यो तीन अलग अलग फ्लेभरमा तपाईँले यो लिन सक्नुहुनेछ। भने तपाईँसँग पाउडर छ, टेल्कम पाउडर पुरुषहरूको लागि फोर्स फ्रेस टेल्कम पाउडर भने महिलाहरूको लागि इन्सेन्ट टेल्कम पाउडर, यो दुईटै पुरुष अनि महिलाको लागि यो अलग अलग डिजाइन गरिएको छ। हुन त कुनै पनि युज गर्दा त्यति केही फरक पर्दैन, तैपनि अलग अलग फ्लेभर बनाइएको छ। चिप एन्ड बेस्ट छ, 105 रुपियाँ एमआरपी छ भने 90 रुपियाँमा तपाईँले यो प्राप्त गर्न सक्नुहुनेछ, जबकि यति नै क्वान्टिटीमा मार्केटमा योभन्दा धेरै महँगोमा पनि तपाईँले देख्नु भएको होला। भने वुमन हाइजिनको लागि महिलाहरूको लागि स्पेसल जब उहाँहरू महिनावारी हुन्छ, महिनावारीको टाइममा प्याड युज गर्नुहुन्छ, त्यसको लागि शानदार हाइजेनिक डिओ गार्डन अन्तर्गतको शानदार प्रोडक्ट छ। तपाईँले प्रयोग गरेपछि तपाईँले यसको क्वालिटीको बारेमा थाहा हुन सक्छ। 520 रुपियाँ यसको एमआरपी छ भने 440 रुपियाँमा तपाईँको यो डिबी प्राइस छ। शानदार गजब प्रोडक्ट छ यो। फेरि अर्को छ ओरल केयर। फेरि मैले शानदार भन्दाखेरि तपाईँले अलगै सोच्नु होला, यो तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुनेछ। भने ओरल केयर अन्तर्गत तपाईँको पहिलो छ माउथ वास, हैन, जसको श्वास गनाउँछ अथवा रगत आउँछ के अरे मुखबाट, उहाँहरूले खानाहरू खाएपछि, हैन, खानाहरू खाएपछि त्यसको केही कणहरू पनि बचेको हुन्छ, त त्यसपछि तपाईँले यसले कुल्ला गर्न सक्नुहुन्छ। कुल्ला गर्नुभयो भने तपाईँको जुन श्वास पनि त्यसमा पनि दुर्गन्ध हुँदैन, राम्रो हुन्छ भने दाँतको लागि पनि, दाँतको क्याभिटीको लागि पनि त्यति नै महत्त्वपूर्ण मानिन्छ तपाईँको गिजाको लागि, हैन। भने टुथपेस्ट छ हामीसँग, यसको एमआरपी छ 360 रुपियाँ, 300 डिपी प्राइसको छ भने अर्को हाम्रो टुथपेस्ट छ निम क्याल्सियम क्लोभ ओइलको साथमा, निम क्याल्सियम अनि क्लोभ ओइल यो टुथपेस्टमा छ, जसको स्पेसली जसको दाँत दुख्ने समस्या छ भने सिधा यो टुथपेस्टलाई लिएर त्यो दाँत जहाँनिर दुखेको छ त्यहाँनिर लपक्कै लगाइदिँदाखेरि पनि त्यसले उपचारको काम गर्छ। भने त्यसमा निम भएको कारणले कसैको घाउहरू छ भने पनि घाउमा पनि तपाईँले यो टुथपेस्टलाई लगाइदिन सक्नुहुन्छ, बच्चाहरू अथवा ठुलोहरूलाई पनि लगाउन सक्नुहुनेछ। भने सामान्यतया डेली निड्समा तपाईँले यो टुथपेस्टलाई त प्रयोग गर्न सक्नुहुन्छ। भने हामीसँग अर्को छ व्हाइटनिङ टुथपेस्ट, यो स्पेसली दाँतलाई चम्काउनको लागि, जति घिसे पनि पहेँलोको पहेँलै, त्यसको लागि तपाईँले व्हाइटनिङ टुथपेस्ट युज गर्न सक्नुहुनेछ। यसको एमआरपी छ 228 रुपियाँ भने 205 रुपियाँ यसको डिपी प्राइस छ। भने हामीसँग टुथब्रस छ, त्यसमा तिनटै फेसिलिटी छ, टङ क्लिनिङ फेसिलिटी, गिजालाई पनि सफा गर्छ भने दाँतलाई पनि सफा गर्छ, त्यसको ब्याकमा पनि जिब्रोको लागि पनि सफा गर्ने त्यसमा फेसिलिटी दिएको छ, साइड साइडको लागि पनि फेसिलिटी छ, मतलब तिनटै फेसिलिटी यसमा मौजुद छ। शानदार यो टुथब्रस पनि तपाईँले युज गर्न सक्नुहुनेछ। 4 ब्रसको एउटा सेट हुन्छ, 416 रुपियाँ यसको एमआरपी छ भने 375 रुपियाँ तपाईँले डिपी प्राइसमा यसलाई लिन सक्नुहुन्छ। तपाईँले यदि कन्सिस्टेन्सीमा लिनुहुन्छ त यो सबैको आधा आधा रेट हुन्छ, हेर्नु त कति सस्तो पर्न जान्छ। क्वालिटी प्रोडक्ट्स तपाईँले कमसेकम रेटमा युज गर्न सक्नुहुन्छ। त्यस्तै छ ज्ञानो पेस्ट। ज्ञानो पेस्ट त मेरो फेभरेट हो, गजब हो। म आफै पनि पीडित थिएँ काफी समयदेखि, किनकि मैले जन्मेदेखि नै याद गरेको, जहिलेदेखि पनि मैले ब्रस गर्न थालेँ। ब्रस गर्दाखेरिमा त्यो जुन टुथपेस्ट हुन्छ ब्रस गर्दाखेरि त्यसको साथमा जब तपाईँले थुक्नुहुन्छ नि त्यति बेला रगत आउँछ। मलाई त्यो जन्मेदेखि नै मैले देख्थेँ, सोच्थेँ कि यार यो यस्तै हुने हो कि, मलाई त्यस्तै लाग्थ्यो। अब जन्मेदेखि नै त्यस्तो देखेका थिएँ, होइन। जुन दिन मैले ज्ञानो टुथपेस्ट युज गर्न थालेँ, अनि त्यसपछि सुरुवातमा त किनकि जन्मेदेखि नै मैले देखेको, मलाई त्यति यादै भएन। अनि एक दुई महिनापछि जब मैले याद गर्दै गएँ त त्यो बिल्कुल रगत आउनै छोड्यो। त साँच्चै नै मैले लाइफ टाइमको यो एक्सपिरियन्स हो, ज्ञानो टुथपेस्ट मेरो लागि एउटा गजबको एक्सपिरियन्स छ। त साथीहरू, कसैलाई पनि यस्तो प्रकारको समस्या छ भने जो दाँत माझ्दाखेरि जुन रगत आउँछ, त्यस्तो यदि समस्या त्यत्तिकै पनि रगत आउँछ, कहिलेकाहीँ कुरा गर्दा गर्दै पनि कहिलेकाहीँ रगत आउँछ, यस्तो समस्यामा पनि तपाईँले ज्ञानो टुथपेस्ट दिनुभयो भने शानदार। अनि यो जति पनि यस्ता यस्ता प्रकारको युनिक टुथपेस्ट तपाईँले कसैलाई बेच्नुभयो भने पनि तपाईँलाई कसैले क्वेसन गर्दैन, किनकि यो मार्केटको आम टुथपेस्ट जस्तो होइन, खास छ। यदि खास छ भने उनीहरूले अन्दाजा लगाउँदैन कि यसको रेट कति हुनुपर्छ, त्यो इजिली तपाईँले यसलाई बेच्न पनि सक्नुहुनेछ। हाई डेन्सिटीमा म्याक्सिमम तपाईँले सेल आउट गर्न सक्ने प्रोडक्ट मध्ये टुथपेस्ट पनि आउन सक्छ। तिनटै टुथपेस्ट लाजवाब छ, त्यसमध्ये मेरो फेभरेट भनेको चाहिँ यो ज्ञानो टुथपेस्ट हो।
त्यस्तै होम केयर अन्तर्गत हामीसँग छ अल्ट्रा स्क्रब, भाँडा धुनको लागि शानदार। सामान्यतया भाँडा धुँदाखेरि त्यो के अरे जुन टिकिया युज गर्थ्यौँ केही कणहरू बच्थ्यो, राम्रो लाग्थेन, यसमा त्यस्तो केही पनि हुँदैन। अनि कमसेकम तपाईँले 8-10 थोपा पनि हाल्नु, एकपटकको सम्पूर्ण भाँडाहरू तपाईँले धुन सक्नुहुनेछ होइन। यदि तपाईँले दुईटा ल्याइसक्नु भएको छ, सामान्यतया यसमा के गर्न सकिन्छ भने पुरानो बोटल्समा अलिकति तपाईँले कमसेकम 100-200 थोपा जति त्यसमा हाल्नु, त्यसमा पानी भरिदिनु, यसलाई हल्लाएर बनाउनु। तपाईँले बार बार एक थोपा हालेर त्यसलाई बनाइरहनु पर्दैन, बार बार त्यसलाई युज गर्नु। त त्यसरी तपाईँले यसको युज गर्न सक्नुहुन्छ, कमसेकम प्रयोग हुन्छ अनि तपाईँको भाँडाको लागि राम्रो छ। अनि त्यसपछि यति हाइजेनिक छ कि केही कण यदि बच्यो भने पनि तपाईँको शरीरको लागि यसले नोक्सान गर्दैन। भने अर्को छ हामीसँग अल्ट्रावास। अहिले त उलनको लागि जति पनि तपाईँको गर्मीको सिजनको उलनका कपडाहरू छ त्यसलाई धुनको लागि कम्पलसरी अल्ट्रावास युज गर्न सक्नुहुनेछ, किनकि यो लिक्विड फर्ममा छ। तपाईँले त्यसलाई पाउडरहरू युज गर्नुभयो भने हुन त हाम्रो अल्ट्रामेटिकमा त्यस्तो छैन, त्यो तुरुन्तै पानीमा डाइल्युट हुन्छ। तर मार्केटको यदि पाउडर युज गर्नुभयो भने यो स्वेटरको आला आला कन्तराहरूमा त्यो केही कणहरू फसेर बसेको हुन्छ डेटर्जेन्टको, होइन, कति नराम्रो लाग्छ, सेतै पनि देखिन्छ। यदि हाम्रो जस्तो, किनकि हाम्रो ड्रेस तपाईँलाई थाहा छ, हेल्दी लिभिङको ड्रेस भनेको कालो कोट छ, कालो कोट यदि पाउडरले धुने भने त त्यो बिल्कुल के अरे त्यो जोगी जस्तो बन्छ, होइन। भने त्यसको लागि अल्ट्रा वास छ, शानदार वास छ। यसले कुनै पनि केही पनि कपडामा केही पनि यस्तो केही पनि साइड इफेक्ट हुँदैन, कपडाको आयु पनि बढाइदिन्छ, कपडाको लाइफ बढाइदिन्छ, होइन। शानदार प्रोडक्ट छ, विशेषतया सर्दी जाडोको मौसमको लागि उपयुक्त छ। भने अर्को छ हामीसँग अल्ट्रासाइन। अल्ट्रासाइन यो सिसाहरू, टिभीहरू, कुनै पनि इलेक्ट्रोनिक आइटमहरू त्यसलाई सफा गर्नको लागि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। भने हामीसँग छ अल्ट्रासफ, तपाईँको जो भुइँमा पोछा लगाउनुहुन्छ, होइन, फ्लोर तपाईँले सफा गर्नुहुन्छ, कम्पलसरी यो युज गर्नु होला प्लिज। यो तपाईँको के भन्छ नि सेनिटाइजरको पनि यसले काम गर्छ तपाईँको भुइँमा, किनकि यदि घरमा कोही बच्चाहरू छ भने बार बार बिचरा भुइँमा टेकेर हिँड्छ, हातले टेकेको हुन्छ, फेरि हात त्यही मुखमा लगाउँछ, त निश्चित रूपले उसलाई इन्फेक्सन हुनसक्छ। तपाईँले यदि डेली अल्ट्रास्वाबले यदि आफ्नो भुइँलाई सफा गर्नुभयो भने त्यसको कुनै पनि खतरा हुँदैन, किनकि यसले के अरे एक प्रकारको सेनिटाइजरकै काम गर्दछ, होइन। अनि अर्को छ हामीसँग अल्ट्रामेटिक। अल्ट्रामेटिकको बारेमा त मैले के भनौँ, आजकल मलाई कहिलेकाहीँ कपडा धुनुपर्छ त मलाई थाहा भयो, पहिला पहिला पनि कहिलेकाहीँ पर्थ्यो, के गर्ने यस्तै हो अभागीको जिन्दगी है। कहिलेकाहीँ पहिला धुँदाखेरि जब म बाहिरको मार्केटको पाउडरले युज गर्थेँ त 10 घन्टा भिजाएपछि नि पछि फेरि त्यो एउटा टिकियाले कलरमा र यो हातको यसमा चाहिँ घिसिरहनु पर्थ्यो। शानदार, thank God आजकल मेरो टाइम सेभिङ भएको छ। के अरे अहिले बिहान डुबाइदिन्छु अनि फेरि भोलिपल्ट बिहान नुहाउँदाखेरि आफ्ना एक दुईवटा सर्टहरू केवल, होइन, धुँदाखेरि यति शानदार उठाउने बित्तिकै त्यो कलर्समा र यो हातमा विशेष दुई ठाउँमा ब्रस अथवा हातले त्यत्तिकै पनि घिचिदिनु, शानदार गइहाल्छ, एकदम म्याजिक जस्तो लाग्छ मलाई, गजब छ। अनि यसको पर्फ्युम पनि त्यति नै राम्रो छ, त्यो धोएर सुकाएपछि पनि यसको जुन स्मेल छ शानदार छ। त यो अल्ट्रामेटिक पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यसको एमआरपी छ, कति छ एमआरपी? 272 रुपियाँ, 255 रुपियाँमा यो तपाईँले पाउन सक्नुहुनेछ। साथीहरू म पुनः भन्छु, क्वालिटी प्रोडक्ट्स महँगो लाग्न सक्छ, तर तपाईँले कन्सिस्टेन्सीको हिसाबले प्रयोग गर्नुभयो भने 255 माइनस यसलाई आधा गरिदिनु, लगभग त्यति नै तपाईँलाई पर्छ। क्वालिटी प्रोडक्ट तपाईँले आधै दाममा प्रयोग गर्न सक्नुहुनेछ। अथवा जब तपाईँले फ्री गिफ्ट लिनुहुन्छ हो त्यति बेलामा फ्रीमा लिनु, अनि यसलाई त के महँगो परेर फ्रीमा आयो तपाईँलाई, होइन। त यसरी तपाईँले केही न केही ट्रिक्सहरू, केही न केही आइडियाहरू तपाईँले लगाउन सक्नुहुनेछ। भने टोयलेट सफा गर्नुको लागि अल्ट्रा गार्ड छ, 223 रुपियाँ यसको एमआरपी छ भने 200 रुपियाँ यसको डिपी प्राइस छ, शानदार छ। त्यसलाई तपाईँले प्रयोग गर्नु, पहिला इस्तेमाल गरे फेरि विश्वास गरे भन्छ नि, हो त्यसरी नै सम्पूर्ण प्रडक्टलाई तपाईँले त्यही गर्न सक्नुहुनेछ। भने पुरुषहरूको लागि कयौँ साथीहरू भन्नुहुन्थ्यो कि लेडिजको लागि त क्रिम पनि छ, ऊ पनि छ, ऊ पनि छ, होइन। त्यो साथीहरू रिसाउनुहुन्थ्यो, हाम्रो लागि पनि स्पेसल हुनुपर्छ, त पुरुषको लागि पनि साबुन अलगै ल्याइएको छ, होइन, स्पेसल बादिङ बार। किनकि म त यसको फ्यान छु, त्यो कारणले बाटोमा कहीँ हिँड्दाखेरि पनि यही लिएर हिँड्छु। यात्रामा कहीँ जाँदाखेरि जुन घरमा म नुहाउँछु त्यो घरमा यही साबुन छोडेर आउँछु, पछि मलाई कल आउँछ कि त्यो साबुन हामीलाई पनि दिनु भनेर, होइन। उहाँहरूले त सोच्नुहुन्छ होला कि सरले साबुन भुलेर जानुभयो, उहाँहरूलाई के थाहा कि मेरो बिजनेस पोलिसी हो, म त्यो दिन नुहाउँछु अनि त्यसपछि साबुनलाई छोडेर अगाडि बढ्छु। शानदार छ ट्युमेन साबुन, 222 रुपियाँ यसको एमआरपी छ भने तपाईँले 200 रुपियाँमा यो पाउन सक्नुहुनेछ। हेर्नु त क्वालिटीकै डिफ्रेन्स हो, किनकि हाम्रै प्लेटफर्ममा त्यति नै साबुन, त्यही 100 ग्रामको साबुन 65मा पनि छ, 100मा पनि छ, 200 रुपियाँ पनि छ। किन होला? क्वालिटीको साथीहरू। सो तपाईँले यसलाई अनुभव गर्न सक्नुहुन्छ। भने पुरुषहरूको लागि पनि अलग्गै डिओ छ, ट्रुम्यान्स डिओ, नेचुरल क्वालिटीमा यो उपलब्ध छ। भने लेडिजहरूको लागि स्पेसल फेरि, हैन, कलर कस्मेटिक्सका पुरा रेन्ज छ, लिपस्टिक, फाउन्डेसन, ये वो के अरे मस्कारा पस्कारा, वाटरप्रुफ आइलाइनर, यो सम्पूर्ण काजल फाजल यो सम्पूर्ण तपाईले लिन सक्नुहुनेछ। अर्को कुरो बिजनेसको हिसाबले खुसीको खबर यो छ, 100 पिबीको तपाईले सामान किन्नु भयो भने अनि त्यसमा कलर कस्मेटिक्सको सामान आएको छ भने लगभग 4800 भन्दा कममै तपाईको 100 पिबी बन्न जान्छ, किनकि लगभग यसमा 65-70% पिबी मौजुद छ। त सम्पूर्ण लेडिजहरूको लागि यो स्पेसल हो हैन। तो यो सम्पूर्ण प्रोडक्ट छ। बाँकी बलेनो भनेर एउटा अर्को ब्रान्ड आएको छ, चिप एन्ड बेस्ट। श्रद्धाजीले बिहान सोध्दै हुनुहुन्थ्यो कि हाम्रो यो कम्पनीमा आएको हो, डेफिनेटली आएको हो। यो पनि प्रोडक्ट्स तपाईँलाई बिस्तारै बिस्तारै पाउन सक्नुहुनेछ। जुन लिपस्टिक मिस्टर अफ मिलानको सायद 600 रुपियाँमा पाउनु भएको छ, लगभग त्यस्तै क्वालिटीमा तपाईँले लगभग 300 आधै दाममा पनि सायद तपाईँले अर्को ब्रान्डको पाउँदै हुनुहुन्छ। यो पनि एउटा खुसीको खबर हो हैन। त यसरी साथीहरू तपाईँको लाइफलाई सुनौलो बनाउनुको लागि, हेल्दी वेल्दी बनाउनुको लागि यी सम्पूर्ण प्रोडक्ट्स हेल्दी लिभिङको प्लेटफर्ममा उपलब्ध छ। इमान्दारीपूर्वक म पुनः त्यही भन्छु, प्लिज आफूप्रति इमान्दार। एउटा साथी भेट भएको थियो, करिब कमसेकम ऊ 10 साल पुरानो साथी हो, वेस्टिजमा जोइन पनि छ, तर ससुरे कामै गर्दैन कहिले पनि हैन। त्यसपछि उसलाई मैले आज यही चिज भनेको थिएँ, किनकि जुन सहरमा अहिले म छु, तपाईँहरूलाई थाहा छ इन्डिया 1 अरब 35 करोड पपुलेसनमा जहाँ अहिले म जुन सहरमा बसिरहेको छु त्यहाँ मेरो नस नाता, स्कुलको साथी, कलेजको साथी कोही पनि छैन। अहिले त म एक्लै छु भन्ने भने कयौँको त आफ्नो काका हुन्छ, हजुरबा हुन्छ, ठुलोबा हुन्छ, ये हुन्छ, फुपू फापा फापी पापी सबै हुन्छ नि, तर भन्ने भने मेरो त कोही पनि छैन, म एक्लै छु यहाँ हैन। तैपनि जुन सहरमा म छु त्यो सहरमा यो बिजनेसमा मभन्दा अगाडि कोही पनि छैन। मैले त्यो साथीलाई भने यसरी किन, यो किन, तपाईँ यहीँ पढ्नु भएको, तपाईँको स्कुल यहीँ भएको, तपाईँको कलेज पनि यहीँ भएको, तपाईँ यहीँ जन्मिनुभयो, यहीँ खेल्नुभयो, यहीँ हुर्किनुभयो, तपाईँको हजुरबाउदेखि जिजु हजुरबाउदेखि फुपू फापू जे पनि यहीँ छ, तैपनि तपाईँ अगाडि किन नै, अनि म यो सहरमा सबैभन्दा अगाडि किन छु? मैले उहाँलाई एउटै भने, सर ओनेस्टी, इमान्दारी। जुन दिनदेखि म वेस्टिजको प्लेटफर्ममा जोइन भएँ त्यो दिनदेखि लगभग आज 5-6 सालको यो टाइम भइसक्यो। 5-6 सालमा चाहे लकडाउन भयो, चाहे केही पनि डाउन भयो, दुनियाँ डाउन भयो, मेरो घरमा झुक्केर पनि टुथपेस्ट अरू ब्रान्डको अहिलेसम्म आएन, मेरो घरमा झुक्केर पनि कहिले साबुन अरू ब्रान्डको आएन, मेरो घरमा झुक्केर पनि कहिले अरू ब्रान्डको क्रिम आएन, मेरो घरमा झुक्केर पनि कहिले पनि अरू ब्रान्डको तेल आउँदै आएन, मेरो घरमा झुक्केर पनि कहिले पनि कपडा धुने पाउडर अरू आउँदै आएन, मेरो घरमा कहिले पनि झुक्केर पनि कुनै पनि प्रोडक्ट्स अरू आउँदै आएन। 6 साल बितिसक्यो, चाहे लकडाउन होस् केही होस्, यदि मलाई थाहा छ कि यदि मेरो सेन्टरमा सामान आउनेवाला, मलाई सर्टेज हुनेवाला छ भने म अलरेडी त्यसलाई 10 को क्वान्टिटीमा ल्याएर राख्छु। मेरो आसपासका जति पनि मेरो डाउनलाइनलाई पनि म त्यसलाई पछि बेचिदिन्छु। भने यति अनेस्टी, यति इमान्दारी, सायद त्यही इमान्दारीको कारण आज म यो सहरको होइन, मेरो लागि यो पराया हो, मेरो परदेश हो, होइन, मसँग केही पनि सम्बन्धित छैन यहाँ, तैपनि बिल्कुल अजनबी, बिल्कुल अन्जान सहरमा, अन्जान व्यक्तिहरूको बिचमा, अन्जान नाताको बिचमा पनि एउटा यस्तो नाता हामीले तयार गर्न सक्यौँ आज यो सहरमा। आज पनि म गर्वले भन्न सक्छु। मैले कयौँलाई मौका पनि दिएँ। 1.5 सालसम्म त म उता सिन्धुपाल्चोकमा अनाथ आश्रम बनाएर बसेँ। मैले अरूलाई खुल्लम खुल म भन्थेँ पनि, किनकि म एकदम एकदम फ्रेङ्क मान्छे हो, होइन। म उनीहरूलाई खुलेर भन्थेँ स्टेजबाटै, साथीहरू ध्यान राख्नु होला, टाइगर जब आउँछ पुरा जङ्गल उसको राजमा चल्छ, होइन। टाइगर अहिले जङ्गलमा छैन। तपाईँहरू म्याक्सिमम जति राज गर्न सक्नुहुन्छ राज गर्नु, आफ्नो म्याक्सिमम क्राउन बन्नु, डियुसिडी बन्नु, डायमन्ड बन्नु, जे पनि बन्नु। यो कुरा मैले स्टेजबाट भनेको थिएँ जब म डायमन्डमा थिएँ। साथीहरूलाई भन्थेँ म आउनुभन्दा पहिल्यै प्लिज क्राउन बन्नु, किनकि म आएपछि त मैले पनि त मान्छे खोज्नु पर्यो, सायद फेरि तपाईँहरूलाई चिनेको मान्छेलाई पनि मैले जोइन गर्न सक्छु। तपाईँहरूलाई मौका छ, जबसम्म 1.5 साल म यहाँ आउँदिनँ तबसम्म आफ्नो लेभल हासिल गर्नु, खुल्ला म चुनौती दिन्थेँ। तैपनि भगवानको जे पनि कृपा छ, जे पनि छ, आज पनि यो सहरमा यो व्यक्तिभन्दा अगाडि कोही पनि छैन। I feel proud. सायद तपाईँहरूको सम्पूर्णको ब्लेसको कारणले होला, तपाईँहरूको कृपाको कारणले होला, भगवानको कृपाको कारणले होला, कम्पनीको एउटा शानदार वन्डरफुल सिस्टमको कारणले होला। त्योभन्दा सबैभन्दा ठुलो कुरो म के मान्छु भने केवल अनेस्टी। ममा कुनै पावर छैन, ममा केही पनि क्वालिटी म देख्दिनँ। यदि ममा क्वालिटी हुन्थ्यो भने यो कम्पनी गर्नुभन्दा पहिला पनि मैले 7 साल 8 साल रुपियाँ 8 साल अन्य कम्पनीमा पनि दिएको थिएँ। तर यदि त्यहाँ सम्भव भएन, यसको मतलब ममा त्यस्तो क्वालिटी थिएन, सिस्टममा क्वालिटी छ, सिस्टमको कारणले यो सम्भव छ। यो सिस्टम तपाईँको बिचमा पनि छ, तपाईँहरूको लागि पनि त्यति नै छ जति मसँग छ। सो अझै तपाईँहरूलाई त अझै धेरै छ। मैले भने नि हाम्रो टाइममा 10,000 पिबीमा ब्रान्च हुन्थ्यो भने आजकल 55मै हुन्छ। हाम्रो टाइममा एउटा पनि ब्रान्च थिएन भने आजकल हर ठाउँ ठाउँमा ब्रान्च भइसक्यो। हाम्रो टाइममा कोरियरको फेसिलिटीको त केही नामै थिएन भने आजकल नेपालको कुना कुनामा कोरियर पनि जान्छ भने मौका कसलाई छ? मलाई छ कि तपाईँहरूलाई छ? तपाईँहरूलाई डेफिनेटली तपाईँहरूलाई छ। You are very lucky. म त अभागी नै मान्छु होइन आफूलाई, किनकि सायद यो फेसिलिटी मलाई हुन्थ्यो भने त सायद 2014मा नै 2015मा नै म डियुसिडी बन्थेँ होला। एनिवे केही छैन, तपाईँहरू बन्नुहोस्, मलाई खुसी छ, किनकि डाइरेक्ट सेलिङको एउटै ब्युटी भनेको आफूभन्दा आफ्नो टिम बनेको हेर्दा धेरै खुसी लाग्छ। I hope तपाईँहरूले बुझ्नुभयो अनि एक कसम खानुभयो कि हेल्दी लिभिङको प्लेटफर्मप्रति हामी इमान्दार हुन्छौँ, यसको प्रोडक्टप्रति हामी इमान्दार हुन्छौँ, लोयल्टीको साथमा यो बिजनेसलाई अगाडि बढाउनेछौँ। मनै मन सायद तपाईँले केही कसम खानुभयो होला। Thank you very much, thank you. किनकि मैले 15 मिनटको आज कमिसन खान्छु भनेको थिएँ, त्यो पनि मैले कमिसन खान सकिनँ। Thank you very much. Wish you wealth. यदि केही छ भने 1 मिनटमा तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ, अदरवाइज केही अर्जेन्ट सूचनाको लागि over to you, a dynamic leader, very legend leader, honest leader, Mr. Indra Shrestha, star director. Over to you, sir.
Thank you Dipen sir. यहाँको लागि प्लिज एकपल्ट सबैजनाले क्ल्यापिङ दिउँ। म हजुरलाई धन्यवाद दिन चाहन्छु। Well done.
Indra sir, मलाई एक मिनट दिनुहुन्छ time?
Okay madam, please please please.
जुन सरले प्रोडक्टप्रति इमान्दारिता भन्नुभयो नि सर, मेरो छोरीले जहिले पनि येल्लो कलरको स्याम्पूले नुहाउँथ्यो, अनि एक दिन येल्लो कलरको स्याम्पू सिद्धियो, अनि उसलाई मैले अल्ट्रा स्क्रब जुन भाँडा माझ्ने लिक्विड हुन्छ नि त्यो स्याम्पूभित्र भरिदिएँ। अनि मैले स्याम्पू छोरी यो स्याम्पूले नुहाऊ भनेको, छोरीले नुहाएर आएपछि के भन्छ, मम्मी मेरो कपाल त अरू राम्रो चिप्लो भयो, कति राम्रो भयो, हजुरले के मिसाइदियो होला त्यो मेरो येल्लो कलरको स्याम्पूमा भनेर भन्यो। भन्नाले स्याम्पू सकिएर मैले 1 रुपियाँको पाउचको किनिनँ, मैले अल्ट्रा स्क्रबले नुहाइदिएँ छोरीलाई। मतलब यति इमान्दारी हुनुपर्छ प्रोडक्टमा। साथीहरू सुन्नु होला यो कुरा चाहिँ, प्रोडक्ट चाहिँ 100% युजर हुनुपर्छ हामी लोयल्टीमा। सरको कुरालाई मैले अलिकति भने। Thank you, thank you so much.
Thank you ma'am.
Thank you. हजुरले यो कुरा मलाई तिजको प्रोग्राममा आउँदा नै भन्नुभएको थियो इन्द्र सर, हजुरको बाथरुममा, हजुरको चाहिँ किचनमा, हजुरको चाहिँ भान्सामा, हजुरको बेडरुममा प्रयोग हुने सम्पूर्ण सामानहरू चाहिँ हेल्दी नेपालको किन हुनुपर्छ भनेर मलाई भन्नुभएको थियो।
Ma'am.